सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले देखाउँदैछु यो जुन चाहिँ विकसित देशहरूमा घाँसको जुन यो पशुपालनमा चाहिँ घाँसको बन्दोबस्त गरिँदो रहेछ भनेर त्यसको बारेमा एउटा उदाहरण देखाउन खोजिरहेको छु। र हजुरहरूले यो जति पनि चरण देख्नुभएको छ, यो चरणमा हजुरहरूले विभिन्न किसिमको घाँसहरू उनीहरूले चाहिँ फ्रिलेन्सिङ तरिकाबाट चाहिँ छरिदिँदा रहेछन्। कतिपय घाँसहरू यसरी नै यहाँनिर हेर्न सक्नुहुन्छ, यी यसरी नै उम्रिँदो रहेछ र कतिपय घाँसहरू चाहिँ यहाँनिर उनीहरूले बिउको मात्रामा चाहिँ छरेको पनि पाइँदो रहेछ साथीहरू। र जस्तो हामीले पराललाई चाहिँ एकदमै मेहनत गरेर सञ्चित गरेर राखेका हुन्छौँ नि, त्यस्तै उनीहरूले जुन यो हाम्रो डाँडा पाखामा पाइने खरहरू हुन्छ र त्यसै गरी यसरी चरी जस्तो आकारको हेर्नु त यो घाँसहरू अहिले चाहिँ अलिकति यो ठाउँमा जाडो सिजन भएको भएर त्यति धेरै जस्तो हरियो घाँस चाहिँ देख्न पाइँदो रहन्छ र त्यही भएर मैले यहाँनिर हजुरहरूलाई देखाउँदैछु ठ्याक्कै यसरी चाहिँ सञ्चित गरिएर राखिएको घाँस कसरी राखिँदो रहेछ भनेर। जुन यो खरहरू छ, खरहरू अथवा अरू कुनै पराल जस्तो अथवा जुन यो सिरु जस्तो यो सबै घाँसहरूलाई चाहिँ यसरी उनीहरूले मसिनको माध्यमबाट हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यी यो सञ्चित गरेर चाहिँ राखिँदो रहेछ। यो रोल गरेर हेर्न सक्नुहुन्छ, यी यो मसिनले चाहिँ यो सबै घाँसलाई यसरी गोलो जस्तो बनाएर राखेको छ। यी हेर्न सक्नुहुन्छ, केही छैन यसमा, सबै यही खरहरू हेहरू मात्र छ र यसरी रोल बनाएर यसरी विभिन्न ठुल्ठुलो डल्लाहरू बनाएर राखिँदो रहेछ। र यही चिज चाहिँ उनीहरूले जस्तो विभिन्न सिजनमा चाहिँ खान दिँदा रहेछन् साथीहरू, हेर्नुहोस् यहाँनिर। र विशेष गरी उनीहरूले व्यावसायिक रूपमा विभिन्न खाले घाँसहरू भन्दा पनि जुन प्राकृतिक तरिकाबाट उम्रिएका घाँसहरूमा अर्को जुन चाहिँ यो छरुवा घाँसहरू हुन्छ, त्यो छरुवा घाँस मिलाएर चाहिँ छरिदिँदा रहेछन् र त्यसलाई चाहिँ यसरी रोल बनाएर चाहिँ राखिँदो रहेछ। र यही रोललाई चाहिँ बेसिजनमा जुन बेलामा घाँसहरू पाउँदैन, जुन बेलामा अलिकति चिसो हुन्छ, जुन बेलामा घाँसहरूको जस्तो अलिकति सुक्ने खाले हुन्छ, ग्रोथहरू हुँदैन, त्यो बेलामा चाहिँ यस्तो रोल बनाएर राखिएको घाँसहरू चाहिँ पाइँदो रहेछ साथीहरू, हेर्नुहोस् है। र यसरी चाहिँ जस्तो हामीले त गाउँघरमा कति धेरै खरहरू हुन्छ नि त, त्यत्तिकै वेस्ट फालेका हुन्छौँ, त्यसलाई पनि हामीले यसरी नै डल्लाहरू बनाएर अलिकति जस्तो बोराहरूमा हालेर अथवा प्लास्टिकहरूमा सही तरिकाबाट ऱ्याप गरेर राख्न सक्यौँ भने, जस्तो अहिले त हाम्रो नेपालमा पनि पुरै साइलेज प्रविधि आइसकेको छ, थाहा छ हजुरहरूलाई। र यसरी नै राख्न सकियो भने कृषि र कृषकहरूलाई केही राहत हुन्छ जस्तो लाग्छ मलाई। र यहीँनिर हेर्न सक्नुहुन्छ यी विभिन्न खाले घाँसहरू उनीहरूले चाहिँ यो प्राकृतिक जुन हामीले उखलेको झारहरूलाई चाहिँ हामीले युज गर्दैनौँ भने उनीहरूले चाहिँ जस्तो यो खाले घाँसहरू हुन्छ, यो खाले घाँसहरूलाई पनि उनीहरूले के गर्दो रहेछ, यहीमा छरिदिएर अनि यसैलाई रोल बनाएर चाहिँ सञ्चित गरेर राखिँदो रहेछ साथीहरू। र हेर्नुहोस् त।